सिंह राशि।
यो राशिहरूका लागि ग्रहगोचरको दृष्टिकोणबाट विचार गर्ने हो भने विशेष गरेर आर्थिक क्षेत्रमा यहाँले आफूलाई यस्तो सबल व्यक्तिको क्षेत्रमा उभ्याउन सक्नुहुनेछ कि, किनभने आर्थिक मन्दी भइरहँदा पनि आर्थिक अभाव तपाईँसँग सहकार्य गरिरहने साथीमा भइरहँदा अथवा कोहीसँग भइरहँदा पनि तपाईँलाई भने आर्थिक अभावले त्यस्तो ठुलो गाह्रो पर्ने सम्भावना देखेको छैन, किनभने त्यो पक्ष तपाईँको लागि राम्रो रहेको छ। र पारिवारिक सहयोग प्राप्त हुनेछ, साथीभाइसँग इष्टमित्रसँग सम्बन्ध राम्रो हुनेछ। तर नजिकको नातालाई एकदम अन्धाधुन्दा चाँडो विश्वास गर्ने तपाईँको स्वभावबाट भने महिनाको अन्त्यमा केही धोका प्राप्त गर्ने सम्भावना देखिएको छ। यसकारण कसैलाई निर्णय गर्दा, कसैप्रति व्यवहार गर्दाखेरि पनि केही विचार पुर्याउनको लागि म आग्रह गर्छु। र अर्को पक्ष, राम्रो पक्ष के छ भने यहाँको सरकारी अर्धसरकारी क्षेत्रमा यहाँ काम गर्दै हुनुहुन्छ भने पदोन्नति प्राप्ति हुने, देश विदेश घुम्न सक्ने त्यस्ता प्रकारका भिजाका योगहरू पनि देखिएका छन् भने तर आफ्नै पारिवारिक रूपमा दाजुभाइसँग भने केही मनमुटाव हुने सम्भावना देखिएको छ। यसकारण थोरै विचार भने पक्कै पुर्याउनु होला। दाजुभाइसँग सानो कुराले पनि विवाद प्राप्त हुने अथवा मिसअन्डरस्ट्यान्डिङको त्यो प्रकारको प्रभाव पर्ने सम्भावना देखिएको छ। अब प्रेमको कुरा गर्दाखेरि यहाँको विशेष गरेर प्रेम मात्र होइन, विवाहका योगहरू पनि, विवाह गर्ने प्रस्तावहरू पनि, प्रेमका प्रस्तावहरू पनि धेरै मात्रामा प्राप्त हुनेछन्। यहाँको लागि विशेष गरेर जागिरको क्षेत्रमा नवीन जागिरका योगहरू, सम्भावनाहरू, त्यस्ता प्रकारका बाटाहरू पनि खुल्ने देखिएको छ। अर्को प्रभाव हेर्ने हो भने यहाँको लागि यो महिनाको उत्तरार्धमा विशेष गरेर यहाँले अलिकति सरकारी क्षेत्रबाट यानि कि मुद्दा मामिला क्षेत्रबाट पनि केही घाटा बेहोर्नुपर्ने सम्भावना पनि छ। यसकारण यदि यहाँ मुद्दा मामिला क्षेत्रमा जान लाग्नु भएको छ भने यो महिनाको अन्त्यमा नगएर श्रावण महिना शुभारम्भ भएपछि जानुभयो भने यहाँको लागि भने शुभ हुने देखिएको छ। अरू पक्ष पनि अत्यन्त ठिक छन्, अझ राम्रो गर्छु भन्ने यहाँको चाहना पक्कै पनि छ। यसको लागि यहाँले भगवान गणेशको उपासना गर्नुभयो भने यहाँलाई अझ धेरै सफलता प्राप्त हुनेछ। र यहाँको लागि रङको कुरा गर्ने हो भने रातो प्रकारको रङ र मरुन रङ, यो दुईटा प्रकारको रङले यहाँलाई यो महिना अझ धेरै साथ र सहयोग प्राप्त गराउनेछ। यहाँलाई अझ धेरै सफलताको हार्दिक मङ्गलमय शुभकामना।